In association with Star Bose Coffee House.
नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यहाँहरूलाई थाहै छ कि सिङ्गो मुलुक चुनावमय भइसकेको छ। नेपालका राजनीतिक दलहरू, तिनका नेता, उम्मेदवार र समग्र मतदाताहरूमा पनि चुनावी प्रभाव बाक्लै रूपमा परिसकेको छ। अर्थात् अहिले देश चुनावको नजिक नजिक पुगिरहँदा सर्वत्र हामीले चुनावी गतिविधि मात्रै देखिरहेका छौँ। हामी पनि हाम्रा बसाइहरूलाई चुनावी विषयसँग जोडिरहेका छौँ। यही सन्दर्भमा आजको बसाइमा हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, राजनीतिक विश्लेषक डा.सुरेशराज आचार्य। आज हामी उहाँसँग यही वर्तमान चुनावी सेरोफेरोमा आधारित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद गणेशजी।
मैले भने हाम्रो दर्शकहरूलाई हामी चुनावकै बिचमा छौँ। चुनावले अब सिङ्गो देश चुनावमय भएको छ र यो चुनावमा स्वाभाविक रूपमा सबै राजनीतिक दल र तिनका उम्मेदवारहरूले घोषणापत्र जारी गर्ने नै भइहाले। कसैले प्रतिज्ञापत्र भनेका छन्, कसैले के भनेका छन्, आफ्नो आफ्नो शब्दको कुरा भए र आखिरी ती सबै घोषणापत्र नै हुन्। अब यहाँ एउटा सबै विषयको गहन अध्ययन गर्ने अध्येताका हिसाबले, एउटा विश्लेषण गर्ने विश्लेषकका हिसाबले पनि यहाँहरूले पनि ती सबै राजनीतिक दलहरूका घोषणापत्र, प्रतिज्ञापत्रहरू हेर्नुभएकै नै होला अवश्य पनि। यो हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम नेपालीहरूले सामान्य ढङ्गले बुझ्ने ढङ्गले यसलाई हामीले केलाउने प्रयत्न गर्न पाए हुन्थ्यो भन्ने मेरो आशय हो। यहाँले बुझेको नेपालका राजनीतिक दलहरूले अहिले चुनावको सन्दर्भमा जारी गरेको घोषणापत्रलाई यहाँले बुझेको, यहाँको बुझाइअनुसारको विश्लेषण के हो, यहीँबाट सुरु गरौँ आजको बसाइ।
अब तपाईँलाई यसलाई के भन्नु भने यो विशेष परिस्थितिको चुनाव हो, नम्बर एक होइन।
हो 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 हो
अब घोषणापत्र प्रत्येक सक्ने नसक्ने सबैले ल्याएछन्। अब हामी चाहिँ त्यो घोषणापत्र भनेको हाम्रो जुन चाहिँ हाम्रो पुँजी छ त्यो पुँजीलाई कसरी खर्च गर्ने, देशलाई कसरी प्रस्परस बनाउने भन्ने नीतिहरू चाहिँ ती घोषणापत्रमा उल्लेख हुनुपर्ने।
हो
अब मैले के भन्छु भने सबभन्दा पहिले चाहिँ तिन चारवटा कुरा अहिलेका पार्टीहरूले फोकस गरेको देखिन्छ। अब त्यसमा सबै पूर्ण हो भनेर म भन्दिनँ। नम्बर एक, परराष्ट्र नीतिकै कुरो होइन।
हो
यो एकदम खड्किएको चाहिँ अवस्था के भने नेपालको परराष्ट्र नीतिमा राजाहरू पनि सही ढङ्गले टिक्न सकेनन् र अहिले 31 गभर्मेन्ट 35 वर्षमा पनि तिनीहरू चाहिँ आफ्नो सत्ता 31 गभर्मेन्टले आफू चाहिँ कसरी टिक्ने भन्ने सन्दर्भमा परराष्ट्र नीतिको धर्म नेसनल फर्स्ट हुन्छ र how to engage other countries आफ्नो इन्ट्रेस्टमा भन्ने नै हो।
35 वर्षको अवधिमा 31वटा सरकार। हो
विशेष गरी नेपालले अपनाएको असंलग्न परराष्ट्र नीतिमा हामी कुनै पनि शक्ति राष्ट्रको छेउमा छैनौँ, हामी सबैसँग समदूरी राख्छौँ भन्ने हाम्रो मूल्य र मान्यता हो।
हो
अब त्यो हो कि होइन भन्ने कुरा अब अलिकति कङ्ग्रेसले उल्लेख गरेर देखिन्छ, नम्बर एक। अनि अर्को अहिले सबभन्दा खड्किएको तपाईँको यो अहिले जेनजी आन्दोलन ल्याएको चाहिँ करप्सनको कुरो, गुड गभर्नेन्सको कुरो होइन, सुशासनको कुरो भन्ने भाषामा।
हो हो
अब सुशासन ल्याउने, अब सुशासन ल्याउने कुरामा चाहिँ मैले सबैले सुशासन कायम गर्ने भन्दा अलिकति कङ्ग्रेसको घोषणा गर्दै माइनरली त्यो सुशासन कसरी गर्ने र त्यो सुशासनको कारक चाहिँ के हो भनेर उल्लेख भएको देखिन्छ।
भ्रष्टाचार हटाउने, सुशासन कायम गर्ने,
अनि यसले संवैधानिक आयोगको नियुक्तिमा चाहिँ त्यो पहिलेको व्यवस्था चाहिँ गलत हो, अब नयाँ ढङ्गले हामी जानुपर्छ,
नेपाली काङ्ग्रेसले यो स्वीकारेको देखिन्छ।
स्वीकार छ। अब यो मेरिटोक्रेसीमा जानुपर्छ। हिजो चाहिँ हामीले पार्टीका मान्छेहरू गरे, अब तपाईँलाई अहिले ओलीजीलाई ठुलो घाटा भएको नि, अब भन्नु फर इक्जाम्पल तपाईँलाई अहिले सबै मान्छे संवैधानिक परिषदका मान्छे ओलीजीले नियुक्ति, तर पनि ओलीजीको पक्षमा काम गर्न सक्ने अवस्था त रहेन।
हो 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 हो
मेबी ओलीजीलाई अहिले तपाईँलाई भनौँ न संसद पुनर्स्थापनाको मुद्दा त ओलीजीले सक्नु भएन।
हो
ओलीजीको चाहना गगनलाई चाहिँ झन्डा नदिएर देउवालाजीलाई दिनु थियो, त्यो पनि सक्नु त भएन। भनेपछि ती मान्छेले काम त गर्दा रहेनछन्। भन्नुको अर्थ त्यहाँ फियर मान्छे मैले भने त्यो मैले आरोप लागेको होइन, प्रमाण गगनसँग थियो, गगनलाई दिन बाध्य हो यो, जहाँ पनि मिट्न त सकिँदैन भन्ने कुरा नम्बर एक है।
हो
अब सुशासनको सन्दर्भमा तपाईँ मैले के भन्छु भने हाम्रो बजेट, अब हाम्रो अहिले बजेटको मेन चाहिँ आयतनलाई बढाउने 115 खरब भनेर कङ्ग्रेसले भनेको छ, कसैले 100 भनेको छ, कसैले 150, नजिक नजिकै छन्। अब जुन हाम्रो चाहिँ अघि मैले तपाईँलाई अब अन्तर्राष्ट्रिय वर्ल्ड ब्याङ्कले अहिले गरेको प्रक्षेपणमा चाहिँ नेपालको इकोनोमीको 2% मात्रै हुन्छ भनेको छ। अब त्यो चाहिँ तपाईँको पार्टीले भनेको त्यो बजेट घोषणामा त करिब मिनिमम 7.5 इकोनोमिक ग्रोथ रेट हुनुपर्छ।
अब मैले यो भनाएर गराएको कुरा गरेँ है तपाईँलाई, किन होइन भनाएर गराएँ।
ठिक ठिक ठिक,
तर अब यहाँ कतिपय कुराहरू, अब मैले अर्को कुरो मैले खड्केको कुरो दुईवटा अहिले मैले परराष्ट्रमा चाहिँ र सुशासन अनि हाम्रो शिक्षा र स्वास्थ्यको कुरा तपाईँलाई भन्छु। अब शिक्षा र अब अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त्यहाँ डिबेट पनि भयो गगन र अर्को चाहिँ पार्टीको त्यहाँ कुरा गर्दाखेरि है तपाईँको।
ठिक।
अब शिक्षाको कुरा गर्दा हामी कहाँ शिक्षा चाहिँ छ कि, तर हामी कहाँ अब शिक्षाले भएन, हामी क्वालिटीयुक्त शिक्षा भन्नु पऱ्यो कि। शिक्षा भनेको हाम्रो टिचिङ र लर्निङ प्याडोगोजी छ नि, त्यसमा चेन्ज हुनु पऱ्यो। हाम्रो तल ग्रासरुटमा तपाईँको पढाउने टिचर चाहिँ एसएलसी फेल होइन कि, त्यहाँ चाहिँ ग्रेजुएट राम्रो टिचरहरू जानु पऱ्यो, जहाँ कि हामी अहिले हाम्रो चाहिँ आइक्यू चाहिँ सबभन्दा कमजोर भनेर भनिएको त्यो लेभल बढाउनको लागि चाहिँ इङ्ग्लिस, म्याथ, साइन्स जो अब इङ्ग्लिसलाई मैले चाहिँ अब अरू भाषा नि हुनु पर्यो, यी कुरालाई बढाउन तलैबाट चाहिँ राम्रो टिचरहरूको चाहिँ र अनि कम्युनिटी स्कुललाई इन्पावरमेन्ट। तपाईँको त्यो भुटानले चाहिँ के गरेछ भने प्रत्येक गाउँमा एउटा नमुना स्कुल भनेर खोलेको छ कि, राम्रो पनि छ। अब हामीले त्यो पनि हामी कहाँ नमुना स्कुल छन्, तर कम्युनिटी स्कुलमा गयो कम्युनिटी स्कुल सबै भने जस्तो भएन क्या। त्यहाँ टिचरको चाहिँ तपाईँको चाहिँ हामीले जसरी टिचरलाई हामीले त्यहाँ चाहिँ इन्भल्भमेन्ट गर्छौँ नि, हाम्रो प्रक्रिया छ नि टिचर छान्ने प्रक्रिया र त्यहाँ राम्रो मान्छे टिचर हुने अवस्था र उसले पाउने सेवा र सुविधाको भलै टिचिङ लर्निङमा हाम्रो धेरै पैसा प्राइमेरी एजुकेसनमा, स्कुल एजुकेसनमा सरकारले ठुलो बजेट एलोकेसन गरेको छ, तर त्यसको रिजल्ट के छ भने आज तपाईँ गाउँमा जानु भने अलिकति पैसा हुने मान्छेले कोही मान्छेलाई कम्युनिटी स्कुलमा पढाउँदैन, बोर्डिङमा जानु भएपछि त्यो हाम्रो चाहिँ के भने बालुवामा पानी भएको छ नि।
हो।
अब यसलाई त्यत्रो बजेटलाई how to manage भन्दा अब एमाले के उल्लेख गरेको रहेछ भने अब खाजाको कुरा यो कुरा दुनियाँ गऱ्यो, अब यो खाजासाजा पनि ठुलो भएन के, नेपाली समाज अब त्यति खाना नपाउने पनि छैन। तपाईँले एउटा कुरो के खाजा दिनु पर्नु, त्यो खाजामा पनि करप्सन छ। फेरि तपाईँले अर्को बाटो हेर्नुहोस् है, त्यो त्यहाँको मास्टरले खाजा सही ढङ्गले पनि दिएको छैन कि, खाजामा पैसा आउँछ नि त, त्यो पनि कमाउनेमा भाँडो मात्रै भएको त्यहाँ करप्सन छ।
जहाँ जहाँ पैसा जान्छ त्यहाँ त्यहाँ करप्सन।
अब त्यो खाजा दिएर त अब हिजोको अवस्था अलिकति खानै नपाउने दिशा छैन कि नेपाली समाज अलिकति अघि बढिएको छ। तपाईँले एउटा क्षेत्र सर्टेन जिल्लामा यो सबै देशभरि यो पर्दैन कि, यो पर्दैन। त्यसलाई त्योभन्दा राम्रो टिचिङ अब त्यो त त्यसको लागि चाहिँ टिचर चाहियो कि क्वालिटीको त टिचर चाहियो। मैले अब यो
यही बिचमा मैले यहाँलाई सोधेँ, जस्तो लगभग धेरै जसो पार्टीहरूले निःशुल्क शिक्षा निःशुल्क स्वास्थ्य भनेका छन्। स्वास्थ्यको कुरा भन्दा पनि यो निःशुल्क शिक्षा कति ठिक, कति सम्भव, कति असम्भव?
होइन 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 निःशुल्क शिक्षा भनेर पैसा लिएको छ त्यो भन्न मिलेन, ढाँट्न मिलेन कि
त्यही त नि, पैसा लिने भन्ने बेला निःशुल्क शिक्षा भन्ने, अहिले पनि घोषणापत्रमा निःशुल्क शिक्षै छ।
अनि निःशुल्क भन्ने जार्गन। अनि अब मैले अब स्वास्थ्यको कुरा गरेँ मैले, तपाईँको स्विडेनको मोडल, त्यसले के भन्छ भने रिजनल, उसले चाहिँ राम्रो रिजनल हामी 7वटा हस्पिटल भनौँ न अहिले कर्णालीमा एउटा त्यसलाई इम्पावर गरौँ, यिनीहरूको कुरामा त्यो पनि आएन कि। मैले भने एउटा हस्पिटल चाहिँ कर्णाली भए पनि सबै कुराले पर्फेक्ट होस् क्या, किडनीको पनि त्यहीँ उपचार होस्, सबै कुरा त्यहाँ राम्रो डक्टर होस् क्या, 7वटा क्षेत्रमा 7वटा अहिले सुरु गर्न सकिन्छ नि त। त्यो चाहिँ दमको टावर बनाउनु भन्दा र त्यो ठिक हो नि त मैले भने होइन। किनभने अब मैले तपाईँलाई कहाँ गएँ भने पहिलेको पोलिटिकल पार्टीहरूले चाहिँ बजेट बनाउँदा मैले ओलीजीलाई तपाईँ फोकस गरेँ, दुईवटा एयरपोर्ट किन बनाउनु पर्थ्यो, त्यत्रो महँगो ऋण किन लिनु पर्थ्यो, त्यत्रो महँगो ऋण त दमका त्यो टावर बनाउनुको त ठुलो हस्पिटल बनाएको हुन्थ्यो। मेरो दृष्टिकोण क्या हाम्रो प्रायोरिटीलाई राज्यले के गर्नु भने हटका भरमा खर्च गर्ने बानी नन प्रोडक्टिभ क्षेत्रमा। अब तपाईँ अब उद्योग कल कारखाना व्यवसायको कुरा, अब तपाईँले
यो सुरुमा प्राथमिकता निर्धारणमै समस्या हो भन्ने हो तपाईँको विश्लेषण?
मेरो चाहिँ के भने अझै पनि नेपालको पोलिटिकल पार्टीहरूले हाम्रो विकासको मोडलमा सही ढङ्गको चाहिँ आकलन गर्ने दृष्टिकोणहरू आउन सकेको छैन। मैले माइन्युटली तपाईँलाई पढ्दा अहिले मैले भने त भन्नु
यसमा नि यो विषयमा नेताहरूको दोष हो कि व्यवस्थाको दोष हो कि के ठान्नुहुन्छ?
यो सबै दोष हो। अब मैले अलिकति माइन्युटली चाहिँ गगन थापाको चाहिँ अहिले त्यो कङ्ग्रेसको चाहिँ अलिकति घोषणापत्र अलि अरूभन्दा मैले हेरेँ धेरै व्यवहारिक देखिन्छ। अहिले यो कुरालाई छोड्नु मैले सरस्वती पढ्दा यी कुराहरू कतिपय ठाउँमा कतिपय छुटे पनि कतिपय कुराहरू टच गर्न सकेको छ। त्यो सुशासनलाई कसरी लाने, अब तपाईँको भनौँ न अघि मैले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको अर्को जहाँ पनि अब तपाईँको के भनौँ भने एकजना तपाईँको सोलुखुम्बुको एकजना गाविस अध्यक्षले के भन्नुभयो भने उहाँले त 6 महिना 165 किलोमिटर बाटो हानिदिनु भएछ।
हो।
165को त त्यो तपाईँको अहिले त्यो हुन्छ नि तपाईँको टेक्नोलोजी, त्यो किनो खटटट पारेर सबै भिर पहिरा फोरेर कहाँ उहाँ पर एक तपाईँको चाहिँ घरै हुने एक एकवटा घर नै पुर्याइदिनु भयो। त्यो खालको हाम्रो डेभलपमेन्ट भनेको चाहिँ त्यसरी त्यो बस्तीमा सबैतिर लगेर खर्च गर्ने पनि होइन कि, पहाडको बस्तीमा सबैतिर बस्तीमा चाहिँ रोड जानैपर्छ भन्ने मान्यता नै गलत हो क्या। त्यसको पनि एउटा मोडल चाहिँ हामीले चाइनाले के गर्छ भने तपाईँको माने कर्णाली जस्तो ठाउँ भने सबै मुगु तपाईँको चाहिँ हुम्लामा ट्याप्पै ल्याउँछ क्या त्यतिको पपुलेसनलाई, स्कुल कलेज त्यहाँ सेटलमेन्ट गर्छ, अरूतिर त्यो गरेको छ कि।
सबै ठाउँमा खर्च गर्न सकिँदैन, त्यहाँ नलेज चाहियो क्या तपाईँको, किनभने सबै मान्छेलाई सुविधा दिने भने त्यसलाई अर्को खालको कुराहरू हामीले गर्नुपर्ने हुन्छ। अब यो भने विकासको चिन्तनमा चाहिँ हाम्रो प्लानिङ कमिसन, मैले भने हाम्रो करिब करिब 70 वर्षको अनुभवको प्लानिङ कमिसन बेकममा, त्यसले गरेको एलोकेट गरेको बजेट कहीँ पनि जान सक्दैन। अब मैले प्लानिङ कमिसनको अध्यक्ष प्रधानमन्त्री हुन्छ, उपाध्यक्ष नियुक्ति गर्छ, अनि आफ्नो शेरबहादुरजीले जिल्लामा लाने, ओलीजीले जिल्लामा लाने, गिरिजा ओली जिल्लामा लाने, प्रचण्डले जाँदा लाने। प्रोफेसनल डेभलपमेन्ट पनि हाम्रो चाहिँ देशको प्रधानमन्त्री भनेको चाहिँ त्यो जहाँ छिटेको त्यो क्षेत्रको मात्रै होइन क्या।
हो, देशैभरिको हो नि।
सबभन्दा तपाईँको चिन्ता नै के हो भने अर्को चुनावको मात्रै भयो क्या। यहाँ तपाईँले चाहिँ नेपाली जनता फेरि त्यति चाहिँ नेपाली जनता फेरि यति बहीमा सानो कुराले पनि कन्भिन्स हुने जनता, तपाईँ यो मान्छे इमान्दार छ भनेर उसले 5 वर्षमा चाहिँ गऱ्यो भने त मेरो क्षेत्रमा लड भन्ने जनता छ कि, त्यति छिटो त्यति छ।
मेरो क्षेत्रमा विकास हो छ।
अब यिनीहरूले के गर्यो भने आफूले चुनाव जित्नुपर्ने, अनि अब संसदमा संसदहरूलाई पैसा दसौँ करोड किन दिने, अनि त्यहाँ चाहिँ लिकेज, त्यो प्रोजेक्टमा कस्तो कस्तो चाहिँ तपाईँले हेर्नुहोला, त्यो प्रोजेक्टमा कस्तो कस्तो परियोजना सञ्चालन भएको छ, त्यो पैसा कहाँ मिसयुज भएको छ, तपाईँको एकदम त्यो मनी भोल्युम एकदम मिसयुज भएको छ। त्यसले कुनै कन्क्रिट प्रोजेक्ट अब तपाईँको 30 लाखसम्म, तपाईँको 10 करोड 15 करोड 20 करोडसम्म पैसा दिएको छ, अझ 30 करोडसम्म होला, मैले अब यो बिर्सेँ होइन।
ठिक।
त्यो भनेको अब यसमा पनि पोलिटिकल पार्टीले हामीले गल्ती गऱ्यौँ यो चाहिँ हुनुहुन्न भन्ने भएन। त्यो सांसदको 265 75को हिसाब गर्नुहोस्
यहाँले भन्नुभयो जस्तो पोलिटिकल पार्टीहरूले त्यो गल्तीको महसुस गरेका छन्।
होइन, मैले अब यो सबैले गरेको छैन। अब मैले अब यतातिर जाउँ, एमालेकै कुरा गरौँ, तपाईँले भन्नुभयो अब सामान्यत उनीहरूका कुराहरू मिल्दाजुल्दा छन् भनेका कुरा, आर्थिक प्रक्षेपणका कुरा, ग्रोथका कुरा, स्कुलका सामान्य भन्दै जाँदा एउटाको माथिल्लो हरफमा होला, अर्काको तल्लो हरफमा होला, तर यिनीहरूको कुरा के छ भने नमिल्दो चाहिँ छैन, किनभने अब त्यो सार्दा नि भइहाल्यो, अर्काले लेखेर लेख्दा नि भइगयो, तर त्योसँग कति क्षमता छ त्यो पोलिटिकल पार्टीसँग, अनि त्यसले कति संसदको चाहिँ रिप्रेजेन्ट गर्न सक्छ, जनतामा कसरी जान सक्छ, एउटा कुरा भयो।
तलमाथि होला। हो।
मैले अब जित्न त धेरैले जितेँ, मैले कङ्ग्रेसले दुईपल्ट तिनपल्ट तपाईँको मेजोरिटीको सरकार बनायो, एमाले पनि करिब करिब दुईपल्ट बनायो, तर मान्छेले त हेरिसके नि त। त्यसले गर्दा अब मैले के भने यो मिस्टेक्सबाट पनि के भन्छ भने मान्छेलाई इतिहासबाट सिक्नु भन्छ कि, इतिहासबाट सिकेर गल्तीबाट सिकेर अगाडि जाने मान्छे हो भन्छ कि। तर हाम्रो चाहिँ अहिले मैले कतिपय पोलिटिकल पार्टीको कुरा गर्दा त्यो इतिहासबाट सिक्ने भन्दैन, अब मैले यो जेनजी आन्दोलनको कुराबाट त्यसको रिफ्लेक्टको कुरा गरेँ।
ठिक छ।
अब यहाँ पोलिटिकल पार्टीका विभिन्न दृष्टिकोण हेर्ने, अब माओवादीको कुरा गर्नुहुन्छ भने ऊ त त्यहीँ नै समाहित थियो। तपाईँलाई मैले आर्मीको इन्टेलिजेन्सको रिपोर्ट सबै गर्दा त्यो लडाकु चाहिँ हतियार खोज्ने मान्छे चाहिँ पुलिसको चाहिँ लडाकु ट्रेन प्राप्त लडाकु भनेपछि माओवादीका मान्छेहरू।
हो।
अब त्यो सिंहदरबार कता जलाउनेमा अहिले फुटेज छ, यो को भन्न मिलेन, कुनै पार्टीलाई आरोप लाउनु भने त्यसैसँग लाग्ने तत्तान मान्छेहरू।
हो।
त्यहाँ पनि त्यो सत्ताको रोटी सेक्न माओवादी तयारै थियो, प्रचण्डजी टाइ लाएर बसेकै हो एउटा कुरो। अब अर्को चाहिँ जिम्मेवारी लिएर बसेको ओली, जो दुई तिहाईको गभर्मेन्ट, बलियो गभर्मेन्ट, अनि उहाँ चाहिँ के छ भने उहाँले अहिले के भने म जिम्मा लिन्न, थाहा छैन भन्नुहुन्छ। थाहा नहुने मान्छेलाई किन प्रधानमन्त्री चाहियो? अब मैले मेरो प्रश्न के तपाईँको, थाहा नहुने मान्छेलाई तपाईँको चाहिँ फेरि प्रधानमन्त्री किन हुने? एउटा एक्जिक्युटिभले चाहिँ पूर्व इन्टेलिजेन्सले विदेशीबाट परिचालित भए यो भए भनेर भनेर जार्गन अहिले भाषणमा नि अन्त भन्दा भन्दै के गर्नु हो भने सुशीला कार्कीको चाहिँ सरकारले चाहिँ कहाँ अमेरिकन आर्मी ल्याएर यहाँ गरेन भन्नु ओलीजीको भाषण सुने। यति गहिरो जिम्मेवारी पार्टी किन हुने? मैले त्यो त ट्रेन उहाँको पालामा पनि थियो, पहिले नै थियो, त्यो तपाईँको अहिलेको एक्सचेन्जको छ। अब नेपाल र इन्डियाको कुरा हामीले हिस्ट्री हेऱ्यौँ भने दुइटै मानार्थ चाहिँ तपाईँको आर्मीहरू रहन्छ।
मानर्थ सेनापति भन्ने चलन।
हाम्रो तपाईँको अमेरिकासँग सम्बन्ध भने इन्डियाभन्दा अगाडि हो। तपाईँ 7 सालको क्रान्तिपछि यदि अमेरिका हाम्रो द्वैत सम्बन्ध त बा हाम्रो राष्ट्रियता के हुन्थ्यो? तपाईँ हाम्रा कारणले मात्रै बचिया छैन कि यो कुरो। तपाईँको के अन्तर्राष्ट्रिय एरिनामा त्यो उपस्थिति चाहिँ उनीहरूको कारणले पनि हामी बचेका छौँ। अब हामी उनीहरूलाई एकैचोटि गाली गरेर भारतीय विस्तार अमेरिकी साम्राज्यवादको कुरा हामी गर्छौँ, तर हामी शब्द जनता त्यो चाहिँ घुमाउरो पाराले उनीहरूसँग गएर अनि हामी अर्को कुरा गर्छौँ। डबल स्ट्यान्डर्डको राजनीति डिप्लोमेसी नेपालको, मैले अहिले तपाईँलाई त्रुटि त्यहीँ हो।
हो।
अब अहिले तपाईँलाई म अर्को सूचना पनि भन्छु। अब अहिले जो जो पार्टी चुनाव हार्ने परिस्थितिमा छन् उनीहरू चाइना र भारतलाई गुहारेर यो चुनाव भाँड्नु पऱ्यो भन्ने लागिरहेछ। मैले हल्ला त बाबुरामलाई प्रधानमन्त्री बनाउने अरे चुनाव हुने, मलाई एउटा साथीले फोन गर्नु ल ल मैले अब तँ भने त्यहाँ जोडिएँ कि भन्नाले अब यो के छ भने हारी अब यो अब तपाईँले घोषणामै कनेक्ट हुनु भन्नाले अब हामी चाहिँ कस्तो छौँ भने जसरी पनि झ्याल गरेर हुन्छ, जे गरेर पनि सत्ता आउनु पऱ्यो क्या।
यतातिर म एकछिनमा आउँछु सर। जस्तो ठिक छ, ठिक छ।
यो भन्नुको अर्थ हामीले काम चाहिँ मैले भने यो घोषणापत्रमा कन्क्रिट कुरा त्यो त हाम्रो चाहिँ एउटा मेनिफेस्टै जस्तो हो कि अब पोलिटिकल पार्टीले गरेको घोषणापत्रमा गरेको कमिटी चुनाव त्यसैलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ लाग्नुपर्छ नि। तर घोषणापत्रलाई यतातिर फालिदिएर, प्लानिङ कमिसनलाई यतातिर फालिदिएर हामी दौडिँदा त हामी अवस्थामा पुग्यौँ।
यही त नि, यो घोषणापत्रको कुरामा म एकछिनमा आउनेछु, त्योभन्दा अगाडि म आउन चाहेँ। जस्तो तपाईँसँगको अहिलेको यो छोटो तपाईँको कार्यक्रमको पूर्वार्धकै अवस्थाको यो भनाइ सुन्दा पनि धेरै खालका मानवीय त्रुटिहरू जो सत्तामा गएका मान्छेहरूले गरे, थुप्रै दलका मान्छेहरूले गरे, एउटा मात्रै दल भएन नि त।
गरे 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 भएन भएन
भ्रष्टाचारको कुरा होला, सुशासनको कुरा होला, शिक्षा स्वास्थ्य योजना निर्माण गर्ने, प्राथमिकता निर्धारण गर्ने यावत कुराहरूमा मानवीय त्रुटिहरू धेरै देखिए होइन। यो मानवीय त्रुटिलाई अहिलेको वर्तमान राजनीतिक व्यवस्थाले पनि मलजल गरेको होला हो। अनि हामी त त्यसो भए त पुरै गन्जागोलपूर्ण अवस्थामा रहेछौँ। हाम्रो मुलुक, हामी अब हामी नेपाली जनताले अथवा हामीलाई हेरिरहने नेपाली जनताले, मतदाताहरूले यही बुझ्ने,
एकदम न तपाईँले ठ्याक्कै सही प्रश्न गर्नुभयो कि हामीले सत्य यथार्थ बुझ्नु पऱ्यो क्या।
त्यही त नि, साँचो कुरा बुझ्नु पर्यो।
अब तपाईँले भन्नु घोषणापत्रमा भएका कुरा नि मान्छेले पढ्नु पऱ्यो माइन्युटली, कुन पार्टीले के भनेको छ, नम्बर 1।
त्यो कुरो तपाईँहरू जस्ता मान्छेले बुझाइदिनु पर्यो।
नम्बर 2, कुन पोलिटिकल पार्टी कस्तो हो। मैले अब पोलिटिकल पार्टी त छन् होइन, अब मान्छेले विभिन्न भन्छन्, कुनै बेला माओवादी बहारको रूपमा आयो, धेरै दिन टिक्न सकेन। अब एमालेको कुरा छ, अहिले नयाँ पार्टीको। मैले भने हामी नेपाली सत्यमा विश्वास गर्नु पऱ्यो, मान्छेको भने उसको ट्र्याक रेकर्ड हेर्नु पऱ्यो। अब यहाँ त के हुन्छ भने एउटा मान्छे एकदम बदमास छ, करप्सनमा मुद्दा लागेको छ, अत्यन्तै विदेशमा नि फटाइ गरेको छ, अरूतिर नि ट्र्याक यहाँ आउँछ टक्क ठ्याक्कै एउटा पोलिटिकल पार्टीमा पस्छ र ठ्याक्कै यो भनेर ठ्याक्कै तपाईँको चुनाव जित्छ। त्यो पोलिटिकल पार्टीमा छिर्ने त्यो मान्छेको ट्र्याक रेकर्ड नै जनताले हेर्नु पऱ्यो। यो मान्छे अहिले त हामीले सूचना लिन सक्यौँ भने 2 मिनटको कुरा हो कि को मान्छे भन्ने होइन, गाह्रो छैन।
हो, सूचना लिन गाह्रो छैन अहिले।
त्यसले गर्दा मान्छेले के भने अब यो पार्टी मैले भने पार्टीको कुरा पनि हो होइन, सबभन्दा पहिले अब मैले घोषणापत्रको कुरा गरेँ, अनि पार्टीको कुरा गरेँ, अनि त्यो सभापति को भनेर नि हेर्नु पऱ्यो क्या। अब त्यो पार्टीको सभापति कस्तो मान्छे हो,
पार्टीलाई नेतृत्व गर्ने मान्छे कस्तो?
मान्छे कस्तो हो है। अब त्यसले लिने नीति त कुरा भइहाल्यो। अब मैले अब यहाँ अहिले नयाँ र पुरानो भन्ने कुरा छ। अमेरिकामा जमानादेखि दुईवटा पार्टी छन्, इङ्ल्यान्डमा नि जमानादेखि दुईवटा पार्टी छन्। अब पार्टी भनेको के हुन्छ भने मैले तपाईँलाई अब यसको कन्टेक्टलाई मैले कसरी उदाहरण दिन्छु भने माओले क्रान्ति गर्नुभयो चाइनामा, मैले तपाईँलाई उदाहरण मात्रै दिएको।
हो हो
माओले विकास गर्नु भएन कि 70-80 लाखभन्दा बढी मान्छे, 7-8 करोड मान्छे मरेको मुलुकको क्रान्तिमा। तर देङ सेपीको नीतिले चाहिँ तपाईँको चाइना विकास भएको के। त्यो चाहिँ कोरा कम्युनिस्ट सिद्धान्त होइन। देङ सेपीले लिबरलाइजेसन पोलिसीबाट देश विकास गरे हो।
हो
आज चाइना अमेरिकालाई चुनौती दिन भएको देङ सेपीको नीतिले हो, माओको नीतिले होइन क्या। नम्बर 1 बुझ्नु पऱ्यो। र अर्को कुरा तपाईँ हामी जति पनि मैले सबै उदाहरण तपाईँलाई दिन्छु। अब सिङ्गापुरको कुरा पनि, सिङ्गापुर एउटा सानो टापु होइन, तपाईँको त्यो सिङ्गापुरको जुन कुराहरू परिवर्तन भएको छ, लिक्वानको कुरा हो के।
हो
लिक्वानले सिङ्गापुरलाई तपाईँले त्यहाँ मेरिटोक्रेसी भन्छ, त्यसको देङ सेपीको लिबरलाइजेसन भन्छ। मैले अब तपाईँलाई भनौँ उनीहरूको चाहिँ खुल्ला नीति र उनको तपाईँको चाहिँ उसले चाहिँ गुड गभर्नेन्स भन्छ। देङ सेपीले गुड गभर्नेन्स भन्दा उनले के गरे भने अब त्यो टापु केही पनि पुलिस नै छैन, आर्मी नै छैन, 3-4 चाइनिज मुलका विभिन्न मुलका मान्छेहरू छन् होइन, एउटा चाहिँ सानो काठमाडौँ जस्तै जस्तै अझ सानो ठाउँ। ल भन्नु त आज त्यो केन्द्र कसरी भन्नु त, उनले पहिले सुरु मेरिटोक्रेसी सुरु गरे भन्नाले तपाईँको त्यहाँका मान्छेलाई फेलोसिप दिएर बाहिर देश पढ्न पठाए, तिनै मान्छेलाई मेरिटोक्रेसीका आधारमा उनीहरूको गुड गभर्नेन्स गरेर सबै मान्छेलाई चाहिँ उनीहरू तपाईँको 10वटा देश भ्रमण गरेका छन् उनले त्यति बेला सिक्नको लागि पनि। मैले यो भनेको के भने हामी अरूबाट नि सिक्ने, अरूको कुरा नि देख्ने, अनि हामी इमान्दारपूर्वक काम गर्ने। एउटा लिडर इमान्दार भयो भने त हुँदो रहेछ भनेर देङ सेपूले देखाए। अब तपाईँ अहिले कागामै भन्ने छन् तपाईँको चाहिँ उसमा तपाईँको अफ्रिकाको अहिले द्वन्द्वगत मुलुक तपाईँको एउटा मैले सुडान भनेको ठ्याक्कै मैले ठ्याक्कै बिर्सेँ, कागामे भन्ने नेता छन्। करेन्सी अहिले करिब करिब 8% इकोनोमिक ग्रोथ रहेछ अफ्रिकाको। 5 वर्ष द्वन्द्व, 30औँ वर्ष द्वन्द्व भएको हुन्छ। मान्छेले चाह्यो व्यक्तिले हुँदो रहेछ। मैले अहिले तपाईँलाई किन फोकस गरेँ भने पोलिटिकल पार्टीको लिडर कस्तो भनेर हेरिएन भने त्यसले ड्राइभ गर्ने पोलिटिकल, उसले देशप्रति कति इमान्दार छ, उसले आफ्नो स्वार्थ लिन्छ कि देशको स्वार्थ लिन्छ।
अब मैले तपाईँलाई यो किन भनिरहेको छु भने अहिले चाहिँ अब नयाँ पार्टीमा चाहिँ मान्छे छन्, काङ्ग्रेसमा नि नयाँ मान्छे आएछन्, एमालेमा ओलीजी आए, तपाईँको पार्टी जोडेर फेरि प्रचण्ड आए। पहिलो चाहिँ नेपाली जनताले पाँचवटाले हेर्नु को which better भनेर हेर्नु पऱ्यो, नम्बर 1। तपाईँ ओलीजी किन भनेर भन्दा अब मैले ओलीजीप्रति किन, ओलीजीले के गर्छन् भनेर हेर्नु पऱ्यो क्या। अब ओलीजीको तपाईँ अब मैले पार्टीमा भएका घोषणापत्रका कुरा आउँदाखेरि उनले राखेका कुराहरू कतिपय कुरा चाहिँ अब यो हिजोको चाहिँ गल्ती नै थिएन, मैले जे जे गरेँ ठिक गरेँ, यो सबै फटाहरू नि जलाउने हुन्, काम लाग्ने होइनन्, मैले गरेको होइन, म जिम्मा भन्ने शब्दले नै ओलीजी चाहिँ ढाँट्दै हुनुहुन्छ भन्ने प्रश्न हुन्छ।
मैले गरेको होइन,
ओलीजी जिम्मेवार हुनुपर्छ हुन्न भन्ने ढाँट्ने, किनभने कुनै पनि एक्जिक्युटिभ तपाईँको एकाउन्टेबल र ट्रान्सपरेन्ट हुनुपर्छ, त्यो हुनु भएन। त्यसले गर्दा ओलीजीले ढाँट्दै गर्दा अब यति ढाँटियो नि त, तपाईँको 35 वर्ष ढाँटियो नि त, त्यसलाई ओलीगरलाई छानेर त्यो ओलीजीलाई छानेर मैले एमाले एउटा सङ्गठित शक्ति होला होइन, क्याडर्स पनि राम्रा पनि इमान्दार पनि होला, तर नेतृत्व गर्ने मान्छे खराब भइसकेपछि ओलीजीको पाँडे पजनीमा उहाँका चाहिँ झोले मात्रै, मैले झोले शब्द प्रयोग गर्छु क्या, अन्य मान्छे राम्रो मान्छेलाई उहाँले हान्नुभयो क्या, भीमराव छोडेर हिँडे।
ठिक छ।
अब अहिले तपाईँको सुरेन्द्र पाण्डेले टिकट पाएन, अब योगेश भट्टराईले टिकट पाएनन् होइन। मैले भन्नु गर्दा उहाँले के गर्नु भने आफ्ना वरिपरिका झोलेलाई ल्याएर महेश बस्नेत र भानुभक्त ढकाललाई ल्याएर एमाले हाँक्दा कस्तो हुन्छ परिकल्पना गर्नुहोस् है। मैले उनीहरूलाई आलोचना लगाएन, किनभने कुनै टुप महेश बस्नेतको अर्को को भनेर नै हेर्नु पऱ्यो क्या हामीले, कुन कुन ठाउँमा उनीहरूको उदय भयो, कस्तो सिचुएसनमा उदय भन्ने कुरा हो मैले एमालेलाई गर्दाखेरि। त्यसले गर्दा उसले गर्ने डेलिभर के हुन्छ भने त्यो प्रश्न छ कि उहाँले पाउनुभयो भने हिजोको जस्तै गर्नुहुन्छ, जबरजस्त प्रोजेक्टहरू लानुहुन्छ, अरूलाई पेल्नुहुन्छ, त्यहाँभन्दा केही गर्नु, अरूको कुरा सुन्नुहुन्छ।
पार्टीको नेतृत्व गर्ने मान्छेको योजना र नेतृत्व शैली र उसको सोच गलत भयो हैन। अनि त्यसपछि पार्टी हाँक्नका लागि सहयोगीहरूको जुन एउटा ग्रुप बनाइन्छ त्यो ग्रुप पनि ठिक भएन, योग्य भएन भन्न थाल्नु भयो।
अब सुन्नु, अब उहाँले फेरि के हुन्छ, अब उहाँले के हुन्छ, त्यो पिएचडी सेडिन के होइन, सबभन्दा म जान्ने, त्यो राम मन्दिर भएको कुरा नि मै जान्ने हो, त्यो कोरोनाको औषधि पनि मै जान्ने हो, समग्र देश जान्ने भन्ने उहाँको चाहिँ फिलिङ छ। मैले अब अर्को पर्सपेक्टिभ उहाँको चाहिँ स्वास्थ्यको दृष्टिकोणबाट हेरौँ, उहाँले औषधि खानुहुन्छ, मानसिक रूपमा उहाँ ठिक हुनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने तपाईँ डेभलप कन्ट्रीमा भने उहाँलाई चाहिँ प्रधानमन्त्रीले योग्य हुने त्यो तपाईँको हेल्थ सर्टिफिकेटले हुन्न भन्छ कि, तर यहाँ त त्यो औषधिले काम गर्छ, उहाँलाई त्यो नसा लागे जस्तो हुन्छ अनि बोल्नुहुन्छ, ड्याङ्की ड्याङ बोल्नुहुन्छ, कहाँ के बोल्ने थाहा हुन्न, करामत हो रियालिटी तपाईँलाई त्यो सत्य तपाईँले टेस्ट गर्दा त्यो थाहा हुन्छ कि।
त्यो औषधिकै करामत हो भन्ने यहाँको विश्लेषण हो।
अब त्यसले अब एमाले त्यहाँ त बुझेनन्, अब त्यसको लागि विद्रोह नि गरेन, अलिअलि गरे पनि भोट ल्याउन सकेनन्, त्यही स्ट्रक्चरभित्र लडे बिचरा ईश्वर पोखरेलहरू होइन। अब यो हक त्यसले गर्दा अब यसले गर्दा के हुन्छ भने अब यसको प्रभाव तपाईँलाई भन्छु, आज एमाले चाहिँ चुनाव प्रचार राम्ररी गर्नु पनि सकेको छैन।
त्यो कुरा त्यहीँ डिसमिस भयो।
तपाईँलाई मैले प्रश्न भने मैले झापाको कुरो अरूतिरको कुरो हेऱ्यो भनेको चाहिँ ओलीजीको यो बोली चाहिँ मधुरो राम्रो भइदिएको भए, मैले गल्ती गरेर म सुध्रिन्छु भनेको भए, अब म लिडरसिप परिवर्तन गरेर अलिकति ओलीजीको माहौल आउँथ्यो होला कि। अब ओलीजीको कुरा गरौँ। अब अर्को कुरो आयो तपाईँको चाहिँ प्रचण्डजीको। प्रचण्ड जेनजी आन्दोलनलाई मैले अनरसिप लिएँ, सब कुरा गरेँ, मैले अधिवेशन गरेँ, सबै काहीँ नबिग्ने बुढाहरूलाई पार्टीमा ल्याएर त्यो उहाँको त्यो त्यत्रो गरेको चाहिँ तपाईँको चाहिँ के भन्छन् मलाई उहाँले उहाँको शब्दमा चाहिँ के गरेँ भन्नुहुन्थ्यो नि, जनविद्रोही के अरे जनयुद्ध भनेर उहाँले जुन जसलाई गौरव गर्नुहुन्थ्यो, जसले देशको अस्मिता बचाए भन्नुहुन्थ्यो, त्यही पार्टीलाई विघटन गरेर उहाँ ताराको त्यो पहिलेको हँसिया त्यो एउटा थन्क्याएर तारा लिएर हिँड्नुभयो। अब झलनाथ माधव नेपाल जो चाहिँ भ्रष्टाचारमा डामिएका मान्छेलाई बोकेर अनि उहाँलाई कसले विश्वास गर्ने, अनि आफू सुरक्षित क्षेत्र सबभन्दा त्यहाँ रुकुम पुग्नुभयो भनेपछि अनि उहाँले दिने चाहिँ कुराले पनि मान्छे पत्याउने, किन भन्दा पहिलो ताल त जनताले देखे हुन् भोट, सबभन्दा ठुलो पार्टी भएकै हो। अनि उहाँको चाहिँ म्युजिकल चेयर अनि जादुमय उहाँको चाहिँ सङ्ख्याले चाहिँ ओली र देउवालाई पक्कै गाह्रो बनायो होइन। अब अझै पनि मेरो जादुमय सङ्ख्या आउँछ कि भनेर उहाँ लाग्नु भएको छ। त्यसले गर्दा अब माओवादी पनि मलाई डेलिभरी युक्त उहाँको कुरा जे लेखे पनि अब उहाँको बुझाइ चाहिँ अब मैले यो पनि अब हामी चाहिँ अब मैले उद्योग र तपाईँको चाहिँ अब इनोभेसनमा हामीले गर्ने लगानीको कुरा, अब हामीले औद्योगिक वातावरण बनाउने कुरामा पनि माओवादी चाहिँ प्रश्न छैन। किन भन्दा तपाईँ जब हामी प्रो मजदुर नीति ल्याउँछौँ, अब अहिले मैले फेरि भने मार्क्सिस्ट थ्योरीले भने जस्तो चाहिँ अहिलेको मजदुरलाई त्यसरी शोषण गर्ने मिल्दैन। अहिलेको मजदुर भनेको तपाईँको अहिले हामीले मिनिमम स्यालेरी तोकिसकेका छौँ। मजदुर भनेको तपाईँको अहिले हामीभन्दा कमाउने मजदुर पनि हुन्छ, हामी प्रोफेसरभन्दा कमाउने मजदुर पनि हुन्छ। अनि आज मजदुरलाई चाहिँ तपाईँ ट्रेड युनियनको नाममा चाहिँ मैले तपाईँलाई के भन्छु भने नेपालमा चाहिँ 48 सालले एउटा चाहिँ लगानीको वातावरण गिरिजाप्रसाद महेश आचार्य र रामशरणले एउटा लगानीको वातावरण बनेर कानुन र नियम सुधारेर नेपालमा चाहिँ न्यू स्टार्टअप सुरु भयो र तराईको क्षेत्रहरूमा थुप्रै उद्योग र कल कारखाना खोलेको। तपाईँलाई उदाहरण सहितै भन्छु है, त्यो उद्योग र कल कारखानाले हाम्रो चाहिँ मैले अब विभिन्न सेक्टरमा ब्याङ्किङ सेक्टरदेखि इन्सुरेन्सदेखि विभिन्न सेक्टरमा लगानी भएर हाम्रो ठ्याक्कै हाम्रो जिडिपीको साइज चाहिँ बढ्या हो कि। हामी हिजो पञ्चायतकालमा चाहिँ तलबै खुवाउनु नपुग्ने एउटा आनन्दले तलब खुवाउने अवस्था त्यो चाहिँ प्राइभेट सेक्टरलाई इन्गेज गरेको कारणले भएको कुरा हो। अब तपाईँको त्यति बेला गार्मेन्ट र गलैँचा यस्ता उद्योगहरू खोले। तपाईँले अब गिरिजा बाबुले पनि अब के गर्नुभयो भने तपाईँको अब आफू नै हुनुपर्छ भन्ने मान्यताले त्यो संसद विघटन गर्नु गिरिजाबाबुको गल्ती त्यही थियो। आफू छोडेर अर्कालाई प्रधानमन्त्री हुन दिएर सरकार चलाएको भयो भने यस्तो खालको माओवादीको कुरा अन्य कम्युनिस्टको कुरा त्यहाँ उत्पन्न हुने थिएन। अब गिरिजाबाबुले आफू नै सत्ता लिनुपर्छ भन्ने मान्यताबाट अब उहाँले त्यो गरेको सुधारको नीति के भइदियो भने अब एमालेको सरकार आयो, त्यो एमालेको सरकारले त्यो भएको कुरालाई डिस्ट्रिब्युसन गर्न थाल्यो। त्यो डिस्ट्रिब्युसनको पीडा मैले बुढा वृद्धको मैले चाहिँ विरोध गरेँ होइन। 1 खरब पैसा चाहिँ आज चाहिँ सामाजिक भत्तामा 11 खालेको सामाजिक भत्ताहरू छन् हामीले दिन्छौँ अहिले, जहाँ 1 खरब पैसा तपाईँको त्यहाँ लगानी हुन्छ भनेपछि त्यो 1 खरबले हाम्रो राम्रो राम्रो प्रोजेक्टहरू बन्न सक्छ। अनि फेरि अब तपाईँको सबैलाई दिने होइन, गरिबलाई दिए त ठिकै हुन्छ कि, सबै मान्छेलाई चाहिँ दिएको छ कि त्यो त तपाईँको त्यो सामान्य त्यसमा पनि अहिले हामीले विभिन्न खालका कार्ड भने गरिबलाई मात्रै नदिनु भने होइन, त्यो एकदम मार्जिनल ग्रुपलाई त दिनुपर्छ, त्यसले राम्रो प्रभाव पनि परेको छ होइन।
जो आर्थिक रूपले सम्पन्न छन् उनीहरूले पनि सामाजिक भत्ता पाएका छन्।
त्यो मान्छे वृद्ध हुन्छ, गाउँमा केही आप छैन, त्यसलाई ठिक छ, तर सहरमा बस्ने अनि सबै चाहिँ कुरा सम्पन्न भएको मान्छेलाई पैसा दिएर अनि त ठुलो पजेरोमा गएर वृद्ध भत्ता थापेको के सुहायो भन्नु न, सुहाएन नि। अब यो चाहिँ के छ भने अब यस्तो कुराले के गर्छ भने अब उनीहरू खर्च गर्न चाहिँ एकातिर कलेक्सनको विधि आयो, खर्च गर्न यिनीहरू आयो, डिस्ट्रिब्युसन के समाजवाद भनेको यहाँ डेन्जर कुरा के हो भने। अनि अर्को कुरो तपाईँ लगानीको वातावरण हुँदा अब ट्रेड युनियनहरू खुले, अब तपाईँले गार्मेन्टहरू खुले, मसरुमिङ राम्रो नम्बरको गार्मेन्ट तपाईँको झापामा अत्यन्त लगानी गरेर गार्मेन्ट खुल्यो। त्यो गार्मेन्ट के गर्यो भने अब त्यसपछि माओवादी विद्रोह भयो। अब मजदुरहरू तपाईँको एउटा गार्मेन्टले, अब म नाम लिँदा तपाईँको करिब तपाईँको 10,000 मान्छेलाई ट्रेनिङ दिएर 4,000 मान्छेलाई त्यहाँ रोजगारी दिएको थियो। त्यही 4,000 मान्छेको चाहिँ मजदुर चाहिँ धर्मशिला चापागाई आन्दोलन गरेर सांसद बने, त्यो उद्योग अहिले बन्द छ। अब ती ट्रेनिङ लिएका मान्छेले आफू व्यवसाय, त्यो उद्योगपतिलाई कति घाटा हो, उद्योगपति दलाल हो, उद्योगपति फटा हो भन्ने मूल्य र मान्यता माओवादीले चाहिँ के स्थापित गर्नु, त्यसले त्यति 500 उद्योगहरू बन्द भए करिब 10 लाख रोजगारी त्यसले गर्यो। अब यो कुराको पोइन्ट आउट कुनै पनि राजनीतिले गर्दैन, उसले त्यहाँ त मान्छेलाई चाहिँ भड्काएर अनि तपाईँको एउटा उद्यमी, अब अर्को कुरा सिलिङ
त्यो अवस्थाको ट्रिटमेन्ट अहिले भइसकेको छ कि छैन?
अहिले म तपाईँलाई भन्छु, अहिले तपाईँको चाहिँ हाम्रो चाहिँ विदेशी लगानीकर्तालाई भित्र्याउन भने मिनिमम $20,000 कुनै पनि लिएर आउँछ भने त्यसलाई कुनै पनि उद्यम गर्न दिने भनेको पहिलेको नियम थियो 48 सालको। पछि यिनीहरू प्रचण्डहरू चाहे त्यसलाई $5 लाख बनाए, $5 लाख लिएर को आउने होइन। त्यसले गर्दा हामीले अब हिजो चाहिँ ओपन थियो भने अब त्यसलाई काटलिङ बनायौँ के, बस व्यवसायी पनि को लागि एउटालाई दियौँ, ब्याङ्किङ सेक्टरमा पनि त्यसरी दियौँ। अब यो काटलिङको सुरुवात भयो, त्यहाँ आफ्ना मान्छेलाई ल्याउने र त्यहाँ अरूलाई छिर्नै नदिने र अनि त्यसले त्यहाँ चाहिँ ठुलो करप्सनको सञ्जाल चाहिँ निर्माण भयो। त्यसले गर्दा अब यो चाहिँ तपाईँको ओपन इकोनोमीमा के हुन्छ भने प्रतिस्पर्धामा वस्तु र सेवा उत्पादन हुन दिने, प्रतिस्पर्धामा कल कारखाना खोल्ने, अनि कन्ज्युमरले सस्तो र राम्रो गुणस्तरीय सामान पाउँछ भन्ने मूल्य र मान्यता यो कार्टेलले के गर्यो भने। अनि अर्को कुरा तपाईँ अहिले प्रयोग भएको शब्द चाहिँ उद्योग कल कारखानाको सन्दर्भमा पञ्चायतले धेरै उद्योग खोलेको थियो, सबै बेचेर खाए, सकियो।
हो, सबै सकियो भन्नुभयो।
अब यसलाई तपाईँ कसरी हेर्नुहोस् भने पञ्चायतले उद्योग महेन्द्रले कहीँ नगरे होइन, गरे हो तपाईँको। अब यी तपाईँको बाँसबारी छाला जुत्ता कारखाना थियो, कतिपय उद्योगहरू चाहिँ तपाईँको रसियाको सहयोगमा, चाइनाको सहयोगमा, इन्डियाको सहयोगमा बने, तर कालान्तरमा तिनीहरू चाहिँ त्यसले लोकल बजारलाई त्यसले चाहिँ डेलिभरी दिन सकेन, उनीहरू ती सामानहरू बिक्न छोडे।
हो,
पञ्चायतको लास्ट 40-42 सालतिर आउँदाखेरि ती सबै उद्योगहरू घाटामा गए, सबैलाई चाहिँ करोडौँ अनुदान दिनु पऱ्यो। अनि लास्टमा चाहिँ रविन्द्रनाथ शर्माको चाहिँ अध्यक्षतामा एउटा चाहिँ यो के भयो भनेर चाहिँ अध्ययन चाहिँ भयो। अब यो चाहिँ चलाउन सकिँदैन सेतो हात्ती, अब यिनीहरूलाई चाहिँ निजीकरण लाने भनेर महेश आचार्य अर्थमन्त्री भएपछि ती उद्योगहरूलाई यसलाई तपाईँलाई निजी, अब यसलाई पनि विरोध गर्छन् मान्छेले होइन। तपाईँलाई मैले अहिले यो कुरा ट्याक्कै मैले त जोडिदिएँ कि मान्छेले बुझुन् भनेर भने त्यहाँ छाला जुत्ताभन्दा गनाएर दुर्गन्धी छाला, बाँसबारी छाला जुत्ता त्यो मेन बस्तीमा। अनि पछि के गर्यो भने अब यसलाई पनि तपाईँको चाहिँ निजीकरण गर्ने भनेर बिट खोलेपछि त्यसको पाट पूर्जा चाहिँ बिट गरियो, त्यो कता लगे होइन, त्यहाँ अहिले हस्पिटल खोलिएको छ, नभए त्यहाँ दुर्गन्ध भएर बस्ने स्थिति थिएन। अब हेटौँडा कपडै लाउन छोडे मान्छेले। अब त्यहाँ नयाँ इनोभेसन, नयाँ टेक्नोलोजी चाहियो, समय अब चाइना र इन्डियासँग प्रतिस्पर्धा गर्नु छ, अनि त्यहाँ तपाईँको म्यानेजर आफ्नो मान्छेलाई राखे हुन्छ, अनि त्यहाँ कर्मचारी राख्छ, त्यहाँ करप्सन गर्छ, त्यो कुनै पञ्चायतकै खालको कुरो, हाम्रो कुरो होइन। त्यसलाई ती उद्योगलाई हटाएर के भने अब राज्यले चाहिँ उद्योग धन्दा गर्ने होइन, निजी क्षेत्र इन्टरप्रेनरलाई भित्राउने। अब तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराईले अब हामीले चाहिँ नेपालीले उद्योग गर्नुभन्दा पनि हामीले भारतीय अथवा अरू उद्यमीहरूलाई यहाँ आकर्षण गरेर यहाँ चाहिँ उनीहरूलाई ल्याएर उत्पादन गरे, उनीहरूको सामान उनीहरू बेच्न लान्छ, त्यसपछि हामी चाहिँ रोजगारी हुन्छ भन्ने त्यो कन्सेप्ट ठिकै थियो नि त होइन। अब यी कुराहरू जति पनि पहिलेका सोच र चिन्तनका कुराहरू अहिले बिस्तारै मजदुरका अधिकारका नाममा, ट्रेड युनियनका अधिकारका नाममा बिस्तारै विश्वविद्यालयदेखि उद्योग कल कारखाना चाहिँ तपाईँको अतिक्रमण भयो। आज विश्वविद्यालय पनि प्राध्यापक, अब यो मैले भने म त्यहीँको प्राध्यापक होइन, त्यहाँ चाहिँ उपयुक्त मान्छे पढाउने भन्दा पनि अब यहाँ त तपाईँको अब त्यहाँ आन्दोलन गरेर थाहै गर्ने प्रथा पनि छ, टिचरहरू त्यस्तै छ। त्यसले गर्दा हामी चाहिँ के छ भने तपाईँले लिने दृष्टिकोण कस्तो हुन्छ भन्ने कुरामा तपाईँले चाहिँ कसरी त्यसलाई चाहिँ भित्र चाहिँ अब लोकसेवा आयोग भएर न राम्रो मान्छे चाहिँ जागिर खान पायो होइन, अब लोकसेवा आयोग भएर न तपाईँले आज त्यहाँ पारदर्शी भएर राम्रो मान्छे गयो भन्ने छ नि त।
हो।
त्यसले गर्दा हामीले विश्वविद्यालयहरूमा पनि त्यो खालको र पछि तपाईँको गिरिजाबाबुले चाहिँ केदारभक्त महादेवलाई चाहिँ भिसी बनाइसकेपछि अब उनले के गरे भने अब मैले दुईवटा कन्ट्राडिक्ट कुरा, समाजवादको कुरा काङ्ग्रेस र चाहिँ एमाले कुरा गर्छन्, अनि चाहिँ सबै चाहिँ निजी क्षेत्रलाई चाहिँ शिक्षा चलाउन दिएर अनि उनीहरूको समाजवादको कुरा पनि त पुरा भएन। त्यसले गर्दा हामीले के गर्नु पर्थ्यो भने त्रिभुवन विश्वविद्यालयले त्यहाँ चाहिँ तपाईँको त्यसरी ओपन नगर्नु पर्दा मेरिटोक्रेसीको आधारमा विद्यार्थीलाई त्यहाँ सर्टेन मान्नै पढ्न दिने विश्वविद्यालयमा, अनि त्यहाँ मान्छे सबै तपाईँको राम्रो मान्छे, तपाईँ अब 30% ल्याउनेले विश्वविद्यालय पढ्ने होइन कि तपाईँको राम्रो इन्स्टिट्युसनमा। तपाईँ जवाहरलाल नेहरूमा तपाईँ बीसौँ हजार मान्छेले एप्लिकेसन दिएर मान्छे छानिने हो कि, यहाँ त पास हुने बित्तिकै विश्वविद्यालय पढ्नै पऱ्यो भन्ने। त्यसले गर्दा हाम्रो बुझाइ नै के हो भने पढ्ने मान्छे क्षमता भएको मान्छेहरूले पढ्ने हो, क्षमता नभएको मान्छे 12 सकेर त्यसलाई एउटा कुनै चाहिँ तपाईँ भोकेसनल एजुकेसन दिएर उसलाई रोजगारी दिनेको प्रक्रिया गराउनु पर्ने हो। अब यही कुरा तपाईँको हामीले विदेशमा चाहिँ श्रमिक पठाइरहेको अहिले यो पनि इस्यु तपाईँको पोलिटिकल पार्टीले सबभन्दा अहिले चाहिँ माइग्रेसनको अब जानुहुन्न, हामी यहीँ रोजगारी दिने हामी भनेर भनेको कुरा छ। अब यो पनि व्यवहारिक कुरा के हो भने तपाईँलाई अन्तर्राष्ट्रिय उदाहरण सबभन्दा बढी माइग्रेटर चाइनिज हो। तपाईँ विदेशमा गएर काम गर्ने सबभन्दा ठुलो सङ्ख्या चाइने अहिले इन्डियाले उछिनेको छ र हामी पनि अहिले श्रीलङ्का र हामी बराबरै हो। आज तपाईँ नेपालीहरूलाई तपाईँले कम नआँक्नुहोस्, हामी अस्ट्रेलिया अमेरिकामा चाहिँ तपाईँको अहिले हेर्नु भने इन्डिया र चाइनापछि नेपालीको सङ्ख्या करिब करिब आउँछ। त्यसलाई हामीले गर्व नै गरौँ न, किन तपाईँको मान्छे यहाँ राम्रो एजुकेसन पाएन, 10+2 गरेर राम्रो चाहिँ इन्स्टिट्युसनमा गएर पढ्यो भने त्यसलाई नराम्रो नि भन्न मिलेन।
हो।
तर यसलाई यहाँ हाम्रो पढाउनको लागि हाम्रो एजुकेसनमा सुधार हुनु पऱ्यो नि त, होइन? त्यसले गर्दा के भने त्यसरी नै गएका छन् कतिपय मान्छे, बाध्यताले नै गएका छन्, कतिपय मान्छे खर्च गरेर नै गएका छन्। त्यो त हुने प्रक्रियाको कुरा हो। अब अहिले ग्लोबलाइजेसनको दुनियाँ हो, मान्छे बिना रोकटोक जहाँ जान पाउँछ। हिजो पञ्चायतले त्यो दिँदैन थियो। तपाईँ म अब मैले राम्रो युनिभर्सिटीले मलाई अमेरिकामा पढाउने म नजाने हुन्छ र भने फर इक्जाम्पल कुरा गरेँ, मैले गेस्ट लेक्चर दिन जानु मिल्यो नि त। मेरो खुबी त यो संसारको चलन हो क्या। अब यसलाई चाहिँ तपाईँ ब्यारियर र यसलाई चाहिँ नेगेटिभनेस भन्दा पनि यसलाई चाहिँ क्यापिटलको रूपमा हामीले इन्ट्रोड्युस गराउनु पर्यो।
हो।
यो जाने कल्चर अझ अब यो अघि मैले भने नि, यो समग्र शिक्षादेखि लिएर उद्योग कल कारखानादेखि लिएर विदेश नीतिदेखि लिएर श्रम बजारको कुरादेखि लिएर त्यही श्रमिकको कुरा तपाईँलाई गरौँ, यिनीहरूले कतिपय उल्लेख गरेका छन्। एउटा श्रमिक गाउँबाट आउँछ होइन, बिना ट्रेनको मान्छे दुबई जाँदा त्यसले राम्रो स्यालेरी पाउँदैन। सरकारको काम के हुन्छ भने मैले यति गर्न त सकिन्छ नि, एउटा ट्रेनिङ सेन्टर खोल्ने, त्यसको आवश्यकता अनुसारको त्यसलाई 3 महिना 4 महिना 6 महिना ट्रेनिङ दिने, सरकारले त्यसलाई केही तपाईँको सहुलियत दिने, त्यसलाई ब्याङ्किङ सेक्टर पनि सरकारले मिल्ने, उसले ब्याङ्किङ सेक्टरबाट अनि तिर्ने गरी अनि त्यसको चाहिँ तपाईँको जलविद्युतमा लगानी गर्ने त्यसको पैसा नि गर्न सकिन्छ नि त, इमान्दार प्रयास भयो भने। अब यहाँ त के हुन्छ भने यसमा चाहिँ को चाहिँ जिम्मेवार छ भने अब मेन पावर कम्पनी त धनी भइगए, मेन पावर चलाउने मान्छे, अब सरकार चाहिँ त्यो मन्त्रालयका मान्छे त्यो त्यहाँ चाहिँ कति पैसा आउँछ तिनीहरू धनी हुने भए। अनि ठगिनेको पो एउटा मान्छेले कति पर्सेन्ट ब्याजमा चाहिँ पैसा लिएर गाउँको गरिब गएको हुन्छ, त्यसलाई यहाँ पनि ठगिन्छ, उहाँ पनि ठगिन्छ, तिन ठाउँ ठगिन्छ, अनि बाकसमा आउँछ, त्यसको केही पनि छैन। यो विचलितलाई यहाँ सरकारको कोर्डिनेसन मात्रै गर्नुपर्ने अवस्था नि सरकार गरिसकेको छैन भने अहिलेसम्म प्लानिङले छोएको छैन हामी कहाँ छौँ भन्ने हो। त्यसले गर्दा हामी के गर्छौँ भने हामी सरकारमा जाने मान्छेले बिचौलिया पाल्छौँ।
यहाँले अहिलेसम्म सुरुदेखि पञ्चायतकालदेखि अहिलेसम्मका सबै कुराहरू सरसर्ती भन्नुभयो। अब हामीले नेपाली जनतालाई, नेपाली मतदातालाई अब यी सबै कुरा त भन्यौँ, नेपालका मतदाताहरूले यस्ता थुप्रै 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 चुनावहरू पार गरेर आइसकेका छन्, होइन? अब भलै अहिले 84को 82मा गर्न बाध्य भइयो, विशेष परिस्थिति आयो, त्यो कुरो अलग रह्यो, तर नेपाली जनताले, नेपाली मतदाताले धेरै पटक चुनावको फेस गरिसकेका छन्। थुप्रै चुनावमा थुप्रै चिल्ला राम्रा सुन्दर शब्दहरूको रूपमा, घोषणापत्रको रूपमा ती शब्दहरू प्रयोग भएर आएका हुन्छन्। तर अब यसो गर्नु पाए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो भन्ने कुरो यहाँहरू जस्तो विश्लेषकहरूले बताएको कुराहरू अहिलेसम्म हेर्दा नेपाली राजनीतिमा, नेपाली परिवेशमा, नेपाली शासकहरूले, नेपाली राज्य सञ्चालन गर्नेहरूले कुनै छुँदै नछोएको, त्यतापट्टि छुँदै नछोएको, सोच्दै नसोचेको, हेर्दै नहेरेको, कार्यान्वयन नगरेको यस्ता थुप्रै विसङ्गतिहरू देखियो। अब नेपाली मतदाताहरूले यस्तै कुराहरू मात्रै सुनेर बसिरहने हो कि अब यी यी विषयहरू नेपाली मतदाताहरूले सम्बोधन भएको पनि देख्न पाउने हो? भलै अहिले चुनावको बेलामा घोषणापत्रमा अङ्कित भएर आए, होइन? यहाँले अहिले जे जे समस्या देखाउनु भयो नि, यी सबै सम्बोधन हुने अवस्था आशा गर्न सक्ने अवस्था हो होइन? यहाँको विश्लेषणले के देख्छ?
होइन, अघि मैले भने समस्या यही हो नि क्या, समस्या भागेर त कुरो भएन। मैले काम गर्ने मान्छेले गल्ती गर्छ, मिस्टेकबाटै सिक्ने हो।
गल्ती पनि कति भयो भने पटक पटक गल्ती भयो क्या, धेरै पटक गल्ती भयो।
अब मैले भन्न खोजेको के भने अब हाम्रो प्रायोरिटीलाई कसरी जाउँ भन्ने पोलिटिकल पार्टीले अहिले मैले गुड गभर्नेन्स सुशासनलाई प्रायोरिटी राख्नु आवश्यक थियो। मैले यो सुशासनको सञ्जाल अहिले तपाईँको मेन पावर कम्पनीदेखि विदेश जाने मजदुर ठगिएकोदेखि ब्युरोक्रेसीमा हुने करप्सन, पोलिसी लेभीको करप्सन, अनि अब यो नियुक्तिका कुराहरू, राजदूत नियुक्तिदेखि संवैधानिक, यसमा ठुलो करेक्सन हुनुपर्छ। त्यहाँ केही कुरा उल्लेख भएको छ, यो पनि एउटा तरिका हो। यसलाई सुधारेर तपाईँ योग्य ठाउँमा योग्य, तपाईँ प्लानिङ कमिसनमा राम्रो उपाध्यक्ष पुर्याउनुहोस्, राष्ट्र ब्याङ्कका राम्रो गभर्नर पुर्याउनुहोस्, तपाईँको विदेशमा क्षेत्रमा स्किलफुल राजदूत पुर्याउनुहोस्, होइन? त्यो चाहिँ एउटा मेरिटोक्रेसीको आधारमा पुर्याउनु, उसलाई चाहिँ एसाइन गरेको काम गराउनुहोस्, होइन?
अहिले पछिल्लो समयमा नेपालको पोलिटिकल पार्टीहरूको इन्टरनल अथवा एक्सटर्नल एक्सर्साइज हेरेको आधारमा तपाईँ भन्न सक्नुहुन्छ कि अब हामी आशा गर्न सक्ने अवस्थामा पुग्छौँ?
होइन, यो त कस्तो भइदियो भने मैले तपाईँलाई अहिले भ्रम छ एउटा है, मैले त्यो पनि भने तपाईँलाई।
तपाईँ भन्न सक्नुहुन्छ?
अब अलिकति मान्छेलाई के भएर यिनले केही पनि गरेनन्, अब मैले जसरी गरेँ भने अब मलाई पनि के लाग्छ भने तपाईँ अब यिनीहरूले गरेको गतिविधि चाहिँ आत्मकेन्द्रित भयो कि। अघि तपाईँले यहाँ भनियो नि, पहिले सबै राजा हुन चाहे, ओलीजी राजै हुन चाहने, देउवाजी राजै हुन चाहे, प्रचण्डजी राजै हुन चाहे, उनीहरूले लिएको सेवा सुविधा, उनीहरूको जीवनशैली।
हो हो
मैले भने राजनीति तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, यो लिडरसिप भनेको कस्तो हुन्छ अरे भने सिंहको जस्तो हुनुपर्छ अरे कि। मैले तपाईँलाई एउटा चाहिँ एउटा तपाईँलाई जोडेँ त्यसलाई, त्यो सिंह भनेको कस्तो हुन्छ, त्यो बोच्चो हुन्छ नि, त्यो सिब्लिङ आमादेखि सिब्लिङसँग लड्दै आउनुपर्छ अरे कि।
प्लिज।
बच्चा हुन्छ नि, बाघको 4-5 वटा बच्चा हुन्छ, त्यो राजा हुने चाहिँ त्यो लड्दै लड्दै त्यहाँ कमजोर भने आमाले पनि मार्न सक्छ अरे कि उसलाई, उसको ठुलो परीक्षण भएको हुन्छ अरे उसलाई।
हो हो
अनि जब ऊ त्यहाँ त्यो सिब्लिङमध्ये जित्दै जान्छ, अब त्यो अरू जङ्गलका अरूलाई पनि जित्दै जानु पऱ्यो नि। ऊ जितेर राजा भएपछि उसको चाहिँ 2 वर्षभन्दा उसले शासन गर्न सक्दैन, अर्को आउँछ अरे के काउन्टरमा। राजनीति भनेको चुनौतीपूर्ण हो। यिनले के भने भने मैले जति खाए नि हुन्छ, मैले जति लिनुहुन्छ, जिन्दगी मैले जित्ने भन्ने मान्यताबाट हामी हटौँ, नम्बर 1। नम्बर 2, हामीले जुन जुन कुरा गर्न सक्ने कुरा गरौँ, त्यसलाई इमान्दारपूर्वक प्रयास गरौँ। त्यो अब अहिले बाटोघाटो यस्तो बनेको कुरालाई नो प्रब्लम के।
त्यही त नि, अहिले चुनाव यहाँ बिचमा मैले जोड्न चाहेँ, अहिले राजनीतिक दलहरूले चुनावका बेलामा लेखेका घोषणापत्रहरूले यो कुरालाई सम्बोधन गरेको छ कि अब हामी यो तरिकाबाट हटाउँ, आफै खाउँ आफै लगाउँ, यो लोभी पापीको जुन एउटा लक्षण हुन्छ नि, यसबाट हटाउँ, अब हामी अगाडि बढाउँ भन्ने खालको कुरा यो अहिले चुनावमा आएका घोषणापत्रले सम्बोधन गरेको देख्नुहुन्छ तपाईँ?
सुन्नुहोस् अब यही कुरा नि अब मैले अब अहिले भ्रम अर्को होइन, कतिपय कुरा टच गरेको छ होइन, छोएको छ भनेर अब कसरी विश्वास गर्ने भन्ने कुरा हो।
छोएको चाहिँ छ, पुरानो ट्र्याक रेकर्ड खराब भएपछि भन्न खोज्नु भएको।
अब ट्र्याक अब मैले अब तपाईँलाई यहाँ के भन्छु भने अब यिनै पोलिटिकल पार्टी यिनै हुन्, पोलिटिकल पार्टी नयाँ पनि आएछन् होइन।
पार्टी यिनै हुन्, नेता तिनै हुन्,
फेरि तपाईँको त्यो नयाँ पार्टी आए पनि त्यहाँ चाहिँ सबै त्यो हेर्नु भने पुरानै पार्टीका मान्छे, फेलियर मान्छे त्यहाँ गएको छ।
अहिले राजसभा भन्नुहुन्छ भने काङ्ग्रेस एमाले नसकेका मान्छे त्यहाँ गएका छन्, अझ कति बिग्रिएका मान्छे गएका छन्। अब त्यसले चाहिँ सुधार गर्छ भन्ने आधार त छैन नि। अब मैले भन्न खोजेको के भने कोही नयाँ हुँदै हुने होइन, तर मान्छे कसरी सिरियस छ, देशलाई कसरी सम्झिया छ, त्यसले काम गर्ने क्षमतालाई हामीले हेर्नु पऱ्यो। मैले त्यसले गर्दा ट्र्याक रेकर्ड भन्छु, अहिले त मलाई भने नि घोषणापत्रमा कुरा लेखेर गर्न नसक्ने कुरा गरेर आश्वासन दिएर भोलि चाहिँ 5 वर्ष पनि टिक्नु नहुने कुरा हो नि। अघि मैले 115 तपाईँको खरबको जिडिपी तपाईँको हाम्रो चाहिँ त्यो चाहिँ क्यापिटल हुने स्थिति मैले देख्दिनँ भनेको छ नि सबैले। म एउटा इकोनोमिक पर्सपेक्टिभ डेभलपमेन्टको स्टुडेन्ट भएको नाताले त्यो हुन ठुलो चाहिँ आर्थिक ग्रोथ गर्नुपर्छ। अब तपाईँ अहिलेको हाम्रो संसदको संरचनालाई हेर्नुहोस् होइन, हाम्रो संविधान त्यही छ, एउटा पोलिटिकल पार्टीको मेजोरिटी हुँदैन। अब मैले तपाईँलाई जनताले बुझ्ने कुरा तपाईँको नयाँ पोलिटिकल पार्टीलाई त अझ कति चुनौती छ भने राष्ट्रिय सभा उनीहरूको शून्य छ, कुनै पनि विधेयक त्यहाँबाट पारित हुँदैन होइन। अब नयाँलाई झन् चुनौती क्या तपाईँ, मैले यो गर्छु यहाँ गर्छु भन्नेमा ऊ छैन, किनभने हामी संविधान संशोधनको माध्यमबाट एउटा पोलिटिकल पार्टी मेजोरिटी हुने अवस्था संविधान हामीले बनाएनौँ, संविधान चुनौती। अब हामीले चाहिँ जानेर नै चाहेर नचाहेर मिल्नुपर्छ, चाहेर नचाहेर अरूसँग मिल्नुपर्छ। तर अब घोषणापत्रका कुरामा त्यति फरक अलिअलि एक दुई कुरा माइनोरिटी बाहेक अब काङ्ग्रेसले अलिकति सिरियसली होमवर्क गरेर मैले बनाएर देखाएको छु सुशासनको, उद्योग कल कारखानाको, शिक्षाको, अरूभन्दा। अब तर परेका शब्दमा सबैको अरूको पनि त्यस्तो नमिलिहाल्न सक्ने अवस्था उनीहरूको छैन।
यहाँले भन्नुभयो नि सर, जस्तो जितेर संसदमा जितेर गएका दलहरू चाहेर नचाहेर विभिन्न दलहरू जब मिले आफ्नो स्वार्थका लागि मिले, सत्ताको स्वाद लुटी खान चाटी खानका लागि मिले, जनताको भावना विचार मागहरू सम्बोधन गर्ने त परे जाओस्, उनीहरूले आफ्नो स्मरणमा पनि ल्याउन सकेनन्। अब फेरि पनि त्यही हुने हो,
मैले तपाईँलाई के भने हिजो चाहिँ शेरबहादुरजी र ओलीजी मिल्नुको बाध्यता प्रचण्डजीको चाहिँ जादुमय सङ्ख्याले मिले, तर उनीहरूले जुन जुन एजेन्डा संविधान संशोधनको कुरा गर्न सुरु नै गरेनन्, सिधै राजदूत कहाँ संविधान आयो भागबण्डमा उनीहरू व्यस्त भए, पैसा उठाउने देखियो नि त।
सिस्टम त यही हो नि त, होइन र?
तपाईँ भनेको कुरो हो नि यो त, मैले भनेको हो, संसारले भनेको कुरो हो नि, भएकै कुरो।
त्यो भएकै कुरा हो, त्यो
अबको राजनीतिक पार्टीले चाहिँ नमिले त उपाय छैन, संविधान संशोधन गर्न मिल्नु पऱ्यो नम्बर 1। त्यसो भए हामी चाहिँ यो कुरा चाहिँ खराब हो भनेर मिल्नु पऱ्यो। त्यसले गर्दा पोलिटिकल पार्टी संसदमा जितेर आएपछि उनीहरूभित्र सहमति हुनु पऱ्यो, बाझेर हुनेवाला केही पनि छैन देश बनाउने हो भने। त्यसले गर्दा मैले के देख्छु भने अहिले मैले जति तपाईँले अब सजिलो चाहिँ कसलाई त काम गर्दा त्यो पर्सपेक्टिभबाट नि हेरौँ होइन। अब बरु नयाँभन्दा काम गर्न चाहिँ संविधानले हिसाबले राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै चाहिँ विधेयकको लागि चाहिने हुनाले पुराना पार्टीलाई नै अलिक सजिलो छ। अब यसो भनेर सबै पुराना पार्टी जिताउनु भन्ने मेरो आशय पनि होइन। अब किनभने परिवर्तन, जनताको परिवर्तनको चाहना छ, यत्रो युथहरू पनि मरिए। अब मैले त एउटा कुरा के भन्छु भने तपाईँ अब मान्छे मरे अनि तपाईँले एउटा कुरा के हेर्नुहोस् भने यो चाहिँ म रिसर्चको मान्छे पनि हो कि, अब यसको केही सङ्केत चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। पोलिटिकल पार्टीले मलाई मानुन् नमानुन्, तपाईँले जहाँ जानुहोस् त्यत्रो मान्छेहरू किन आए त सडकमा, काठमाडौँदेखि सुर्खेतदेखि तराईको सबै भागमा देशैभरि।
देशैभरि, देशव्यापी रूपमा।
यसको अर्थ के भने त्यो पुरानो पोलिटिकल पार्टीको विपरीत है भन्ने चाहिँ सङ्केत गर्छ। त्यो जहाँ मान्छे इन्भल्भ भयो नि उनीहरूले फटाउन् भनेरै लाग्यो हुन् के त्यो चाहिँ उनीहरूले बुझाउन सके नसकेको कुरा छोडिदिनुहोस्। राजनीतिमा कि चाहिँ एकपल्ट कुरा आउँछ, तर अब यसलाई कसरी लाने भन्ने सन्दर्भमा मैले पोलिटिकल पार्टीले केही पोलिटिकल पार्टी अब कङ्ग्रेसले गगन थापाले के भन्यो भने हामीले गल्ती गऱ्यौँ, हामी करेक्सन गर्छौँ, हिजोको नेतृत्वले काम गर्न दिएन, हामीले गर्न सकेनौँ, हामीले धेरै कुरा राख्यौँ। उसले फेरि
काङ्ग्रेस सभापति गगन थापाले स्वीकार्नुभयो।
यो यति मात्रै होइन, गगन थापालाई तपाईँले यसो रिभ्यू गर्नुहोस्, उसले लागेको कुरा सदनमा उठाएकै हो। भ्रष्टहरू त्यो रुख पनि नहेर, छारी पनि नहेर, सूर्य पनि नहेर, यो पुरानो नहेर नहेर कुर्लेकै हो, त्यो नगर पनि भनेकै हो, सरकार छोड पनि भनेकै हो। उसले भन्न राखे त ऊ महामन्त्री तपाईँको सबै अधिकार अध्यक्षको हुन्छ, अनि उसको चाहिँ केन्द्रमा मेजोरिटी छ, सांसद उसको मेजोरिटी छ, संसद पनि उठेको त्यही टिमकाले 25 भन्दा भोटै दिएन, 38-38 आउने भने उसले गरेको प्रयास थियो। तर उसलाई के गरियो भने त्यहाँ लागेर त्यही ग्याङमा राखेर उसले अहिले पछिको विद्रोहले एक किसिमको चाहिँ मलाई चाहिँ एउटा मेच्योर्ड कुरा लागेको क्या, मेच्योर्ड किनभने यो चाहिँ जनता युवाहरूको कुरो, त्यत्रो मान्छे मरे होइन, हामी चाहिँ पञ्चायतमा उता दुईवटा मान्छे हुँदा सत्ता परिवर्तन हुने, अनि ओलीजीले के भन्नुहुन्छ भने केही पनि होइन भन्नुहुन्छ। मैले त्यसलाई कुनै पनि समस्यालाई मान्छेले त्यसले गर्दा अनि त्यो घोषणापत्रमा उल्लेख गरेका कुराहरू अनि उसले चाहिँ तराई जान गरेको निर्णय, मैले 3-4 वटा कुरा काङ्ग्रेसको मैले चाहिँ हेरेको कुरा है। अनि मैले सुशासनमा, उद्योग कल कारखानामा, शिक्षामा चाहिँ अलिक भनेको पुगेँ होइन, मैले अलिक माइनोरिटी पढाएँ होइन। अनि अब हामी चाहिँ एउटा उद्योग कल कारखानाको वातावरण नबनाए, स्टार्टअपको वातावरण नबनाएको देशको चाहिँ तपाईँ देशलाई कसरी प्रस्परस बनाउने भन्दा हामी कहाँ लगानी आउनु पऱ्यो कि।
हो,
तपाईँले चाहिँ रोजगारी दिनुहुन्छ भनेपछि कहाँ रोजगारी दिनुहुन्छ? मैले यति रोजगारी दिनुहुन्छ, त्यसको रोजगार अघि मैले लिक्वानको उदाहरण किन दिएँ भने, देङ सियाओपिङको उदाहरण किन, उसले चाहिँ चाइनाको त्यत्रो कम्युनिस्ट कन्ट्रीमा लगानीको वातावरण गरेर लिबरल गरेर उसले गरेको छ कि।
लगानी छैन, उद्योग धन्दा छैन, घोषणापत्रमा रोजगारीका थुप्रै कुराहरू छन्।
ओहो, अब तपाईँ अघि मैले भने सरकार चाहिँ जिम्मेवार नहुँदा मैले केही व्यवसायीहरूले यहाँ गार्मेन्ट खोलेको थिएँ कि, गलैँचा र गार्मेन्ट, त्यसको ब्रान्डिङ भइरहेको थियो। आज बङ्गलादेश संसारमा सबभन्दा बढी त्यो गार्मेन्टको प्रडक्ट उत्पादन गरेर सबभन्दा ठुलो जिडिपी बनाउने भएको छ कि। चाइनाभन्दा बढी बङ्गलादेशको गार्मेन्ट नेपालको नि त हुन्थ्यो नि। नेपालमा त्यो 20 लाख मान्छेले गार्मेन्ट रोजगार पाउँथे नि त। मैले त्यो भएको भए राज्यले चाहिँ यदि हामी कोटामा अमेरिकादेखि युरोपको बजारमा हाम्रो गार्मेन्ट लगेको हाम्रो उत्पादन सक्थ्यौँ नि, तर हामीले राज्यले त्यसलाई संरक्षण गर्न सकिएन, त्यति बेलाको नेतृत्वले गर्न सकेन, त्यति बेलाको कुटनीतिले सकेन। त्यसले गर्दा हामी अब एउटा व्यवसायीलाई चाहिँ तपाईँ के भन्नुहुन्छ भने, अब यो अहिले कम्युनिस्ट डक्ट्राइनले के भन्छ भन्दा त्यो दलाल हो, त्यो सामन्त हो, त्यो त्यसको चाहिँ लुट, त्यसलाई चाहिँ हुन दिनुहुन्न भन्ने गर्छ। भन्दा भन्दै उहाँले के गर्नु भने त्यही मजदुरहरूले धेरै उद्योग बन्द गरेर तिनीहरू रोजगार मुक्त भए, उहाँका कार्यकर्ता भए। अब चन्दा उठाएर कार्यकर्ता पालेर चाहिँ देशको क्रान्ति र रोजगारी त हुँदैन। देशमा त उद्यमशीलता हुनु पर्यो, तपाईँको चाहिँ उद्योग कल कारखाना खोल्ने वातावरण बनाउनु पर्यो, विदेशबाट लगानीकर्ता आउनु पर्यो, अनि लगानीकर्ता चाहिँ तपाईँको अनसेपमा चाहिँ ऊ घाटामा गर्न सक्।
हो, अब अहिले सर
अब यी कुराहरू तपाईँ कतिपय कुरा मैले अहिले 48 सालमा जस्तै लिएको नीति ओपनली सबै तपाईँ काहीँ पनि काट्ने नगरी गयो भने हामीले चाहिँ एक किसिमको वातावरण हामीले बनाउन सक्छौँ।
अहिलेको चुनावले यो देश उँभो लाग्ने वातावरण बनाउन सक्छ या सक्दैन? हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ, यहाँको विश्लेषणले के भन्छ?
म चाहिँ अब आशावादी त हुनु पर्यो होइन, आशावादी हुनु पर्यो। अब किनभने अब होइन, मैले होइन अहिले चाहिँ मैले तपाईँको भने अब यो मलाई के लाग्छ भने तपाईँलाई भनिदिउँ होइन, गगन थापाले एकपल्ट नेतृत्व पाउनु भने मैले अरूलाई चाहिँ विश्वास गर्दिनँ अहिले।
होइन, पोलिटिकल पार्टिजहरूको एक्टिभिटी तपाईँले निहालिरहनु भएको छ नि, त्यस आधारमा सोध्दैछु म तपाईँलाई।
ट्र्याक रेकर्ड मैले किन मलाई आरोप लागोस् होइन, किनभने कुनै पनि मान्छेको चाहिँ गतिविधिलाई हेर्नु पऱ्यो। अब नयाँ पार्टी रवि लामिछानेलाई मैले कसरी विश्वास गर्नु? सहकारीको त्यत्रो मुद्दा लागेको छ, बालेन शाहसँग त 2 मिनट चाहिँ डिलिङ गर्ने क्षमता छैन, मैले आरोप लागेन। उहाँले चाहिँ तपाईँको चाहिँ त्यत्रो नगरपालिका चलाउनु होला, केही कुराहरू भए 15% 17% बजेट खर्च भएको छैन। अनि तपाईँले उहाँले 2 वर्षमा उहाँले लेखेका स्ट्याटस हेर्नु भने खालि चाहिँ विध्वंसका बाहेक केही पनि छैन। अनि त्यो मान्छेबाट कस्तो खालको चाहिँ बेटर प्लान हुनसक्छ? अब यहाँ हामीले त सबैलाई समेटेर सबैलाई इन्गेज गरेर गरिने विकास, सबै राष्ट्रसँग चाहिँ सहकार्य गरेर गरिने विकास मात्रै विकास हुन्छ। त्यसले गर्दा एउटा म्याच्योर्ड चाहिँ बुझ्ने लिडरसिप चाहिएको छ। यो मैले अहिले तपाईँको यो गगन थापाको मैले यसो हेरेँ, अहिले पहिलेदेखि हेर्दाखेरि यतिको क्षमता चाहिँ अहिलेको विद्रोहसम्म आइपुग्दा उसले धेरै लडेको देखेको छु मैले। त्यसले गर्दा मैले भने उसले त्यो माइन्युटली उसले गरेको घोषणापत्र पनि तपाईँले पढ्नु हो भने उसले धेरैतिर छिद्रमा छिरेको देखेको छु। त्यसले गर्दा अब अन्य पार्टीको मैले घोषणापत्रमा केही छैन भन्न खोजेँ होइन। मैले अघि लिडर चाहिँ किन चाहिन्छ भने मैले तपाईँलाई किन कन्टेक्स्ट भने, किन लिक्वाइनले विकास गर्यो, किन देङ सियाओपिङले गर्यो, किन कागामे काम लाग्यो, एउटा बेटर मान्छे मोदीले किन त्यो गरिरहेछ भन्दा एउटा बेटर मान्छे चाहिँदो रहेछ है, जसले राष्ट्रलाई स्वार्थ लियोस्, सानातिना कुरामा कम्प्रोमाइज नगरोस्, सधैँ चुनावको चिन्ता नगरोस्, देशको चिन्ता गरोस्। त्यसको लागि एउटा बेटर अप्सन गगन थापा हो होइन। अब मैले पुराना अब अन्य मान्छे, अब मैले अब यो तपाईँलाई अब यो भन्न मिल्छ मिल्दैन, अलिकति हामीले कम्युनिस्ट आइडियोलोजीको चाहिँ बेगले नै हामीलाई डुबाएको हो। किन भन्नुहुन्छ भने हामीले के भन्यौँ भने भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद नरहनु हुँदै सिकायौँ, अनि हामीले इन्डिया र अमेरिकाप्रति बेस भएर खोलायौँ, अनि हामी कतिपय अब त्यो भनेर चुनाव जित्यौँ। तर अब तिनीसँग लम्पसार परेर हामीले कुनै पनि कुरा गर्न सकेनौँ। कुनै बेला एमाले चाहिँ अमेरिकन राजदूत आउँदाखेरि त्यो तपाईँको सबै मार्क्स एङ्गल्सका फोटाहरू हटाएको तपाईँले घटना नि सुन्नुभयो होला होइन। त्यसले गर्दा हामी जबसम्म दोधारे नीति लिन्छौँ नि, दोधारे नीतिले प्रश्न हुँदैन। त्यसले गर्दा मैले अब समाजवाद उन्मुख कुराले चाहिँ हामी, किनभने मार्क्सिजमले नि के भन्छ भने मार्क्सिजमको थ्योरी क्यापिटलिजमको चरम मात्रै समाजवाद हो। जब हामी उत्पादन गर्छौँ नि हामी बाँडौँला नि त। हामी उत्पादनै गर्न रोकेर तपाईँको चाहिँ अहिले मैले अघि वृद्ध भत्ताको कुरा गरेँ, तपाईँको ढिकुटीमा चाहिँ छैन, बाँडेर के गर्नुहुन्छ, गरिबी बाँडेर त केही हुनेवाला छैन। त्यसले गर्दा उत्पादन कहाँबाट हुन्छ? अघि मैले जलस्रोतको टुरिज्मको नि कुरा गर्छु तपाईँलाई होइन, अलिकति भन्दाखेरि अब अहिले मैले दुईवटा एमइसिएस प्लान, यो चाहिँ हाइकोसी ड्याम र चिसापानी बाँध, जहाँ 3400 मेगावाटको बिजुली हाइकोसी ड्यामबाट र तपाईँको उहाँबाट 11,000 किलोवाट, त्यो प्रोजेक्टहरू हामी इन्डियाको सहकार्यमा गर्न सक्छौँ। अब यो चाहिँ त्यो इन्डियासँग देश बेचेको हुन्न क्या, तपाईँको त्यो देश बेचेको हुन्न, उनीहरूसँग सहकार्य गरेर त्यो प्रोजेक्टहरूको कुरा गऱ्यौँ भने त्यो जलस्रोतको विकासले हामी चाहिँ हाम्रो टुरिज्म र एग्रिकल्चरको डेभलप गर्। अब यस्तो खालको प्रोजेक्टहरू त्यहाँ छोएको चाहिँ छैन। अब मैले सबभन्दा जलस्रोतको लगानीमा तपाईँको अहिले खोला बेचेर चाहिँ होल्ड गर्नेलाई हटाउनुपर्छ र रियल उद्यमीलाई ल्याएर निजी क्षेत्रलाई चाहिँ जलस्रोतमा त्यो बिडिङ गरेर तपाईँ त्यहाँ गराउने, हामीले जलस्रोत तपाईँको हामी चाहिँ बिजुली उत्पादन गरेर त्यो बिजुली बेचेर हामीले पैसा कमाउन सक्ने सम्भावना छ। तर त्यहाँ चाहिँ लगानीकै बातमा अब मैले त्यो पैसालाई हामीले विदेशी लगानी हाम्रा चाहिँ श्रमिकहरूलाई पनि त्यहाँ तपाईँको सेयर हालेर इन्गेज गरेर पनि प्लान इमान्दारी गऱ्यो भने त्यो पनि गर्न सक्छौँ। अब टुर
इमान्दारिताका साथ अगाडि बढ्यो भने केही गर्न सकिन्छ।
गर्न सकिन्छ।
आजको यो हाम्रो बसाइमा थुप्रै समस्याहरू पनि हामीले देख्यौँ, महसुस गऱ्यौँ। अब यो समस्याको निराकरणका लागि इमान्दार मान्छे, सचेत मान्छे पुग्नुपर्छ भन्ने पनि यहाँको विश्लेषण रह्यो। हामी यो निर्वाचनपछि प्राप्त हुने अर्को एउटा संसदले हैन त्यस्तै देशलाई निकास दिने वातावरण बनोस्। आजको यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
प्रिय दर्शकहरू, आज थियौँ हामी डाक्टर सुरेशराज आचार्यसँगको संवादमा। आजको हाम्रो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।